सिन्कोनाको पदोन्नति खोज्दै सहायक संगठनले गर्ने पेन डाउन स्ट्राइक। सिन्कोना बगानमा झट्ट ग्रुप डी पदोन्नति प्रक्रिया चालु गराउने माग गर्दै सिन्कोना सहायक संगठनले पेन डाउन स्ट्राइक गर्ने निर्णय लिएको छ। सिन्कोना बगानमा धेरै वर्षदेखि ग्रुप डी पदोन्नति प्रक्रिया बन्द रहेको छ। यस्तो अवस्थामा सिन्कोनाका सहायक मजदुरहरूले खुबै न्यूनतम रोजमा ठुल्ठुलो जिम्मेवारीहरू निभाउन परिरहेको छ। ग्रुप डी को धेरैवटा रिक्त पदहरू हुँदाहुँदै पनि सिन्कोना बगानमा यो प्रक्रिया सुचारू हुन नसकेको कारण सिन्कोनाका चारैवटा युनिट मङ्पू, रङ्गो, मङचोन, लाटपञ्चरका सहायक मजदुरहरू दीर्घ दिनदेखि पीडित छन्। यसैले यी चारवटा युनिटका सहायकहरूले अब धेरै भयो, धैर्यको सीमा नाग्यो, यसैले अब सडकमा उत्रेर आन्दोलन गर्नेछौँ भन्दै सिन्कोना सहायक संगठन केन्द्रीय समिति सचिव मुनाल घिसिङले केन्द्रीय समितिको महत्त्वपूर्ण सभापछि पत्रकार सम्मेलन गर्दै यसो भनेका छन्। विगतमा धेरै आन्दोलनहरू गर्यौं, धेरै आश्वासनहरू पनि पायौं, केही हुन्छ होला भन्दै पर्खेर बसेका थियौं, तर सडकमा उत्रेर आन्दोलन गरेका थिएनौं। सिन्कोनाको एउटा मजदुरको न्यूनतम रोजमा धेरै जिम्मेवारीहरू उठाउँदै यतिका वर्षहरूसम्म सेवा गर्दा पनि त्यसको कुनै लेखाजोखा र मूल्याङ्कन नभएको कारण अब सिन्कोनाको निर्देशालय, व्यवस्थापक कार्यालय अनि सम्पूर्ण विभागीय कार्यालयहरूमा आगामी 29 अगस्तदेखि गणतान्त्रिक ढङ्गमा असहयोग आन्दोलन स्वरूप पेन डाउन स्ट्राइक गर्ने केन्द्रीय समितिले निर्णय लिइसकेको सचिव मुनाल घिसिङले थप जनाएका छन्।
र हाम्रो चाहिँ यो सिन्कोना बगानमा दीर्घ दिनदेखि यहाँनिर ग्रुप डी जुन चाहिँ नियुक्ति प्रक्रिया, पदोन्नति प्रक्रिया बन्द भइरहेको छ। र यसमा चाहिँ हामी सिन्कोना बगानमा जति पनि सहायकहरू छौँ र एउटा न्यूनतम रोजमा, एउटा मजदुरको एकदमै कम्ती रोजमा हामीले ठुलो ठुलो जिम्मेवारी जुन चाहिँ सहायकहरूले गर्नु परिरहेको छ। र यो कारणले गर्दा आजसम्म पनि हामी पीडित भएर यो यत्रो सिन्कोना बगानमा ग्रुप डीको धेरैवटा रिक्त पदहरू हुँदाहुँदै पनि आजसम्म सिन्कोना बगानमा चाहिँ यो पदोन्नति जुन चाहिँ प्रक्रिया छ यो सुचारू हुन नसकेको कारणले गर्दाखेरि हामी यो सम्पूर्ण सिन्कोना बगानको चारैवटा युनिट मङ्पू, रङ्गो, मनसङ अनि लाटबजार लगायत सम्पूर्ण यो चारैवटा युनिटको चाहिँ एउटा सङ्गठित बनेर सहायकहरूले एउटा यो सङ्गठन जुन चाहिँ विस्तार गरिरहेका छौँ। र यो धेरै अगाडिदेखि विस्तार भएको हो। आजभन्दा निकै साल, मोटामोटी 3 साल अघिदेखि हामीले यो आन्दोलनमा यो सङ्गठन बनाएर एकदमै अग्रसर भएर अघि बढिरहेका छौँ। र पनि कुनै निकायबाट, कुनै सरकार पक्षबाट हामीले यत्रो वर्षसम्म हामीले यो आन्दोलनमा हामी लागि पऱ्यौँ। र हाम्रो मूल मुद्दा के छ भन्दाखेरि सिन्कोना बगानमा जुन चाहिँ बन्द भएको नियुक्ति प्रक्रिया छ, ग्रुप डी नियुक्ति प्रक्रिया छ, यो चाहिँ खोलेको हुनुपर्छ। र यो आन्दोलनमा हामीले यो माग लिएर हामी अघि बढिरहँदा पनि आजसम्म स्थितिमा पनि आइपुग्दाखेरि हाम्रो यो जुन चाहिँ माग छ पुरा नहुँदाखेरि हामी अब चाहिँ एउटा आन्दोलनमा उत्रिने र आज हामी सम्पूर्ण युनिटको श्रद्धेय हाम्रो रङ्गोको हाम्रो सेन्ट्रल कमिटीको प्रेसिडेन्ट उहाँ साङदोर्जे तामाङज्यूको सभापतित्वमा आज यो हामीले सभा गरेर सम्पूर्ण युनिटको हाम्रो साथीहरू लाई लिएर, प्रतिनिधिहरूलाई लिएर हामीले यो आज सभा गरेका छौँ। र अब चाहिँ हामी यो सभाले चाहिँ एउटा प्रस्ताव पारित गरेको छ। अब हामी एउटा सडकमा उत्रेर।